प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा कूटनीतिक प्राथमिकता स्पष्ट रूपमा प्रस्तुत गरिएको छ। पाँच मुख्य आधारमा केन्द्रित यो नीति हेर्दा नेपालले बदलिँदो विश्व परिवेशमा आफूलाई सन्तुलित रूपमा प्रस्तुत गर्न खोजेको संकेत दिन्छ। सरकारले सन्तुलित र गतिशील कूटनीति, त्रिदेशीय कनेक्टिभिटी, सैन्य गठबन्धनमा नजाने नीति, जलवायु परिवर्तन र पर्वतीय मुद्दामा सक्रिय उपस्थिति तथा आर्थिक कूटनीतिसँगै सफ्ट पावरको प्रयोगलाई प्राथमिकता दिएको छ। यी विषय नयाँ जस्तो देखिए पनि मूल रूपमा विगतका सरकारको अभ्यासकै निरन्तरता हुन्। विशेष गरी सैन्य गठबन्धनमा नलाग्ने विषयलाई जोड दिनु अर्थपूर्ण छ। नेपालमा अमेरिकी सहयोग कार्यक्रम एसपीपी बारे विगतमा विवाद देखिएको थियो। शेरबहादुर देउवा नेतृत्वको सरकारले नै यसमा सहभागी नहुने निर्णय गरिसकेको सन्दर्भमा अहिलेको सरकारको धारणा नयाँ भन्दा पनि स्पष्टता दिने प्रयासका रूपमा बुझ्न सकिन्छ। त्यस्तै सन्तुलित कूटनीतिक अभ्यास नेपालका लागि सधैँ आवश्यक विषय हो। छिमेकी भारत र चीनबीचको भू-राजनीतिक सन्तुलन कायम राख्नु नेपालका लागि चुनौतीपूर्ण रहँदै आएको छ। भारत र चीनबीचको सम्बन्ध व्यवस्थापनमा नेपालले सधैँ समदूरी र समनिकटताको नीति अपनाउने प्रयास गरेको छ। तर अहिलेको सरकारले स्वतन्त्र र सन्तुलित भन्ने परम्परागत भाषालाई सन्तुलित र गतिशीलमा रूपान्तरण गरेको छ। यसले कूटनीतिमा केही परिवर्तनको संकेत त दिन्छ, तर त्यो परिवर्तनको दिशा र गहिराई भने अझै स्पष्ट छैन। त्यसैले यसलाई पूर्ण रूपमा नयाँ डिपार्चर भन्न सकिने अवस्था देखिँदैन। सफ्ट पावरको प्रयोगमा पनि निरन्तरता देखिन्छ। विगतमा डाक्टर बाबुराम भट्टराईले नेपाललाई भारत र चीनबीचको पुलका रूपमा प्रस्तुत गर्ने अवधारणा अघि सारेका थिए। केपी शर्मा ओलीले सगरमाथा संवाद मार्फत जलवायु कूटनीतिमा नेपालको भूमिका विस्तार गर्न खोजेका थिए। अहिलेको सरकारले पनि यस्ता अवधारणालाई नयाँ नाम र प्रस्तुतिकरणसहित अघि बढाउने संकेत दिएको छ। तर कूटनीतिक अभ्यास नीतिमा मात्रै सीमित भने हुँदैन, व्यवहारमा पनि देखिनुपर्छ। यस सन्दर्भमा प्रधानमन्त्री बालेनको प्रारम्भिक कदमहरू मिश्रित देखिन्छन्। उनले नेपालस्थित विभिन्न देशका राजदूतसँग सामूहिक संवाद गरेका छन्, जुन सकारात्मक सन्देश हो। तर व्यक्तिगत भेटघाटको परम्परा रोकेर कूटनीतिक मर्यादा कायम गर्न खोज्नु फरक अभ्यासका रूपमा देखिएको छ। अर्कातर्फ छिमेकीसँगको सम्बन्धमा केही अस्पष्टता देखिन्छ। विशेष गरी चीनसँगको सम्बन्धलाई लिएर विभिन्न तहमा संशय व्यक्त गरिएको छ। काठमाडौँ महानगर प्रमुख हुँदा लिएका केही निर्णय र अभिव्यक्तिका कारण चीनसँग दूरी बढेको भने विश्लेषण गर्न सकिन्छ। त्यस्तै भारतसँगको सम्बन्धबारे पनि स्पष्ट सन्देश बाहिर आएको छैन। भारतभित्र नै नेपालको नयाँ सरकारप्रति मिश्रित धारणा देखिएको छ। यसले भविष्यमा द्विपक्षीय सम्बन्ध कस्तो रहन्छ भन्ने प्रश्न खुल्ला नै छ। अमेरिका तथा पश्चिमी मुलुकहरूसँगको सम्बन्ध पनि सन्तुलित तर सतर्क देखिन्छ। सहयोग जारी रहे पनि नजिकको राजनीतिक समन्वय भने स्पष्ट देखिँदैन। अर्को महत्त्वपूर्ण पक्ष राजदूत नियुक्ति हो। सरकारले राजनीतिक कोटाबाट नियुक्ति भएका राजदूतहरूलाई फिर्ता बोलाएर नयाँ नियुक्तिको तयारी गरेको छ। यसले कूटनीतिक संयन्त्रलाई पुनर्संरचना गर्ने संकेत दिन्छ। भविष्यका राजदूतको चयनले नै नेपालको कूटनीतिक दिशा थप स्पष्ट पार्नेछ। समग्रमा हेर्दा प्रधानमन्त्री बालेनको कुटनीति न पूर्ण रूपमा नयाँ देखिन्छ न पूर्ण रूपमा पुरानो। यसलाई निरन्तरता र सुधारको मिश्रण छ, तर स्पष्ट दिशा र ठोस परिणाम भने देखिन बाँकी नै छ। नेपाल जस्तो संवेदनशील भू-राजनीतिक अवस्थाको देशका लागि कूटनीति अत्यन्तै सावधानीपूर्वक सञ्चालन गर्नुपर्ने क्षेत्र हो। यसमा सन्तुलन मात्र होइन, स्पष्टता पनि आवश्यक हुन्छ।